प्रिय प्रधानमन्त्री सुशीला कार्कीज्यू, हामी रवि लामिछानेको अन्धभक्त र उसका कार्यकर्ता होइनौँ, एउटा सामान्य दुःख गरेर खाने नागरिक हौँ। रविलाई चोख्याइदिनुहोस् भन्ने हाम्रो मनसाय होइन, तर रविको मुद्दाको छिटो फैसला भएर दुधको दुध र पानीको पानी होस् भन्ने चाहना राखेका छौँ। किनकि एउटा सामान्य मान्छेको आँखाले हेर्दा रवि लामिछाने ओली, देउबा र प्रचण्डको शिकार बनेको पात्र हो। अदालतमा स्वच्छ र इमान्दार न्यायाधीश राखेर रवि दोषी हो या निर्दोष प्रमाणित गरिदिनु पर्यो। एउटा निर्दोषले यति धेरै दुःख पाउनु राम्रो होइन र दोषी रहेछ भने आम जनता दोषी मान्छेको पछि लाग्नु पनि राम्रो होइन। अब यो कुराको फैसला निष्पक्ष हुनुपर्छ। हामी यो भन्दा धेरै अन्यलमा रहन चाहन्नौँ, किनकि हामीले धेरै विश्वास गरेको एउटा नेपालकै ठुलो विश्वासिलो खम्बा राखेर नेपाली जनताले विश्वास गरेको सबैको विश्वासको धरोहर रवि लामिछाने अहिले न घरको न घाटको न देशको न जनताको भइरहेका छन्। कि त उनीलाई कानुनी रूपमा दोषी हुन् भनेर प्रमाणित गरिदिनु पर्यो, त्यसपछि बल्ल जनता सचेत हुन्छन्, हामी दोषीको पछि लाग्न हुन्न भनेर। कि त उनलाई निर्दोष साबित गर्नु पर्यो, अब देश बनाउने रविले हो भनेर सबै रविको पछि लाग्नेछन्। अहिले दोधार छन्, दुई ढुङ्गा बिचको तरुल झैँ भएर बसेका छन् जनताहरू। के गर्ने? न त रविलाई छोड्न सकिने भयो, न त रविको पछि लाग्न सकिने भयो। न त उनी दोषी साबित भए, न त उनी निर्दोष साबित भए। उनीलाई कारागारमा कोचेर राखिएको छ, तर उनको फैसला भएको छैन। उनी दोषी हुन् कि निर्दोषी हुन् पत्ता लगाउने कसरी? नेपाली जनताको अदालतले भन्छ रवि लामिछाने निर्दोष हुन्, तर यिनै ठुला ठुला पार्टीका दलका टाउकेहरू भन्छन् दोषी हो, तर दोषीको प्रमाण छ पनि भन्छन्। तर प्रमाण खै? अहिलेसम्म किन उसलाई दोषी साबित गरेर जेलमा राख्न सकिएको छैन? किन अहिलेसम्म मात्रै थुनामा राखिरहेको छ? थुनामा राखेरै समस्याको समाधान हुने हो र होइन होला नि। कि त दोषी साबित गरेर जेलमै हाल्नु पर्यो, कि त निर्दोष साबित गरेर देश बनाउन दिनु पर्यो। जनताको यही चाहना हो। यो लाखौँ जनताको आवाज हो। यो आवाजलाई धेरै मासमा पुर्याउन सबैजनाले सहयोग गरिदिनु होला है त।